नेपाली फिल्म उद्योगमा चरम श्रम शोषण भइरहेको छ। तपाईलाई लाग्ला नेपाली फिल्म उद्योगमा पनि यस्तो छ। हो, फिल्मले करोडौँ कमाउँछ, पार्टी पनि दिन्छ, तर ती फिल्म बनाउने प्राविधिकहरूलाई भने पेटभरि खान पुग्ने गरी पारिश्रमिक चाहिँ दिन्न। सुन्दा नमिठो लाग्न सक्छ, तर नेपाली फिल्म उद्योगको चम्किलो दुनियाँ पछाडि श्रमिक शोषणको डरलाग्दो जालो छ। 35वटा त्यस्ता निर्माण कम्पनी छन् जसले प्राविधिकहरूको करोडौँ रुपैयाँ अझैसम्म तिरेका छैनन्। चलचित्र प्राविधिक संघ नेफ्टा अब यो श्रम शोषण विरुद्धको लडाईँमा उत्रिएको छ। बुधबार जारी विज्ञप्ति अनुसार नेफ्टाले ती 35 निर्माता र सम्बन्धित पक्षहरूलाई आगामी 9 दिनभित्र सम्पूर्ण बाँकी बक्यौता भुक्तानी गर्न अन्तिम अल्टिमेटम दिएको छ। अध्यक्ष पुष्कर लामाका अनुसार प्राविधिकहरूको 1 करोड रुपैयाँभन्दा बढी रकम अहिले निर्माताहरूको खल्तीमा अड्किएको छ। यो केवल पैसाको मात्र कुरा होइन, यो ती प्राविधिकहरूको श्रममाथिको खुल्ला शोषण पनि हो, जो दिनरात नभनी क्यामेरा र लाइटको भारी बोकेर फिल्म बनाउँछन्। नेफ्टाले अब कडा चेतावनी दिएको छ, यदि यो 9 दिनको समयभित्र पैसा तिरिएन भने ती फिल्महरूको बाँकी प्राविधिक काम मात्र रोकिने छैन, दोषी निर्माता र कम्पनीलाई सार्वजनिक रूपमा ब्ल्याकलिस्टेड गरिनेछ र मुद्दा श्रम अदालतसम्म पुग्नेछ। एकातिर हामी नेपाली सिनेमालाई ग्लोबल बनाउने सपना देख्छौँ, अर्कोतिर जग हाल्ने श्रमिकको पसिनाको मूल्य चाहिँ लुकाउँछौँ। 35वटा निर्माता कम्पनीको यो लापरवाहीले सिङ्गो उद्योगको साख गिराएको छ। के श्रमको शोषण गरेर बनाइएको सिनेमाले साँचो मनोरञ्जन दिन सक्छ? तपाईँलाई के लाग्छ, यो समस्याको समाधान कसरी हुनुपर्छ? के 9 दिनभित्र निर्माताहरूले आफ्नो गल्ती सुधार्लान्? आफ्नो विचार कमेन्टमा राख्नुहोला।